पिज्जा बर्गर खानेहरू चाहिँ यो भिडियोदेखि चाहिँ टाढो बस्नु होला। म चाहिँ पोलेको मकै खाने परे मान्छे, म चाहिँ झापादेखि इलामसम्म चाहिँ पोलेको मकै खानु आएको देख्न सक्नुहुन्छ। अहिले मकै पोल्ने क्रम जारी भइरहेको छ। मैले यहाँ स्ट्यान्ड पनि राखेर भिडियो पनि सुट गरिरहेको छु अनि मकै पनि पोलिरहेको छु, देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यहाँ 6 गोगा मकै रेडी गरिरहेको छु है, किनकि पोलेर मकै खाँदाखेरिको जुन हामी सहरमा किनेर खान्छौँ 50 रुपियाँ गोटा होइन, कोही कोही बेला 100 रुपियाँ गोटा पनि पर्छ फर्स्ट फर्स्ट निस्किँदाखेरि। तर त्यतिखेरको त्यो महँगाइ र त्यो स्वादमा अलिकति धेरै डिफ्रेन्ट हुन्छ क्या, भन्छ नि आकाश पतालको फरक हुन्छ भन्छ नि। यहाँ चाहिँ अब ताजा ताजा खेतदेखि सिधै बारीदेखि ल्याएर अगेनामा पोलेर खाँदा, त्यो आगोको रापमा सेकेर खाँदाको मजै बेग्लै हुन्छ क्या। त्यहाँ चाहिँ के गर्छ, पटङ टङ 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 कोइलामा 5 मिनट पनि लाउँदैन यार, 2 मिनटमा मकै रेडी हुन्छ। अनि 2 मिनटमा रेडी भएको मकै खाँदाखेरि चाहिँ पेट कति गडबडी हुन्छ है। अनि मकै चाहिँ प्रपर तरिकाले राम्ररी सेकेर खाएको मकै चाहिँ धेरै मिठो हुन्छ अनि रसिलो हुन्छ। अनि खेतबाट तोडेर लिएर पकाइहालेको मकै चाहिँ मिठो पनि हुन्छ, स्विटनेस ज्यादा हुन्छ क्या। त्यो बास्की मकै हप्ता 10 दिन राखेर बजारमा आएको हुन्छ अनि पोलेर दिन्छ, त्यो मकै भुत्रा मिठो हुन्छ हुँदैन नि होइन। सो पिज्जा बर्गर खानेहरू चाहिँ यो भिडियोमा टाढो बस्नु होला। अहिले म खाएर पनि देखाउँछु। अहिले भर्खर पोल्ने कार्यक्रम जारी भएर छ। अलिक यो आगोको तापक्रमले गर्दा चाहिँ अलिक म बाहिरी बाहिरी आएको अवस्था भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पहिला चाहिँ हामीले बोक्रासँगै सेकेको छौँ, अनि त्यसपछि भनेको चाहिँ फेरि यसलाई नङ्ग्याउने अनि त्यसपछि सेक्ने हो, डबल सेकाइ। यस्तो गर्दाखेरि चाहिँ मकैको स्वाद धेरै हुन्छ। ल त गाइसहरू, हाम्रो हरियो मकै रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले अहिले आरामले पोलेको, बिना हतार गरिकन, टाइम छँदैछ त्यही भएको कारणले गर्दाखेरि होइन, धेरै हतार पनि गर्नु हुँदैन, पेटको गडबडी हुनसक्छ है। ल त मैले पहिला बाइट लिन गएँ है त मकैको। वाह क्या बात है भाइ, क्या बात है भन्छ नि। अझै पनि यहाँ रेडी हुँदैछ, देख्न सक्नुहुन्छ। वाह, मकै खाने अनि काँक्रा खाने। ए काँक्रा पनि यहीँ फलिरहेको छ, देख्न सक्नुहुन्छ। अस्ति नै मैले काँक्राको भिडियो चाहिँ यहीँ सुट गरेको। यहाँ काँक्राको भिडियो सुट गर्दाखेरि चाहिँ लगभग 1,40,000 भ्युज प्लस भएको थियो फेसबुकमा। Let's see यो भिडियोमा कति आउँछ अनि कतिको सेयर गर्नुहुन्छ। मलाई सेयर गर्नुभएको छ भने डेफिनेटली सेयर चाहिँ गर्नु। मकै खाँदा खाँदै अचम्म चाहिँ लुक्काले बनाएको, लुक्काले पनि पोलेको मकै खाँदो रहेछ। अनि मैले पनि मकै दुई तिन घर खाइसकिसकेँ। आमा तपाईँहरूलाई देखाउँछु यो मकैको बानेको यो है। यसको चाहिँ म यसलाई के भन्छ भनेर भन्दिनँ, कमेन्टमा भन्नु पर्यो को कोलाई थाहा छ। यो मकै बानिसकेर यसरी बान्छ, सबैलाई जोड्छ, यसलाई के भन्छ कमेन्टमा जो जो ज्ञानी बुद्धि हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। अनि यता चाहिँ अङ्कलले यो घाँस काट्ने मेसिन के भन्छ यसलाई, खोले काट्ने मेसिन कि के भन्छ हो, त्यो चलाइरहनु भएको छ। अनि मसिनो यसो काटेर निस्किँदो रहेछ। अनि यो चाहिँ भन्नु पर्यो है त ल ज्ञानी बुद्धिहरूले। बाँकी चाहिँ आजको लागि यति नै। लुका बाई बाई भन, लुका बाई बाई। मकै नै हेरिरहेको छ उसले। ल आजको लागि यति नै, नमस्ते, जय नेपाल।